के हो त्यो? तेरो नाम के हो? हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। भ्लग यहीँदेखि म सुरु गर्न चाहन्छु। सर्वप्रथम हजुरलाई यो भ्लगमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म आफ्नै गोला गाउँको अनि शारदा नदीमा आएको छु अनि खोला माछा मार्नको लागि अनि त्यस्तो घुमघामको पनि लागि। अनि किनभनेपछि म चाहिँ आज यता खोलातिर आएको छु होइन, एकदमै घुम्न मन लागेर खोलातिर आएको छु। अनि यहाँ चाहिँ एकदम दामी भ्यू छ होइन, आनन्द हुन्छ। अनि पछि माछा मार्ने पनि हुन्छ, अनि घुम्ने पनि हुन्छ, नुहाउने पनि हुन्छ, जुनसुकै कुरा पनि गर्ने गर्छन्। अनि यो घाटमा एकदम ठुलो छ, बर्खामा झन् एकदमै ठुलो उड्किएर आउँछ, आजभोलि एकदमै सानो भएको छ। त्यही हो गाइस, म चाहिँ टक्क लगाइरहेको छु होइन माछा मार्नको लागि। अनि टक्क हजुरहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि सर्वप्रथम अनि हजुरहरूले यो भिडियोमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। भनेपछि यो भिडियो बनाउनको लागि एकदमै धेरै समय लागेको हुन्छ, त्यसको बदलामा तपाईँले लाइक एन्ड सब्सक्राइब अनि यो सेयर हानिदिनु होला। त्यो हो गाइस, आजको भ्लग यहीँबाट सुरु गर्दै हुन्छ। टक्क लागेर अब सराल डाँस्नेवाला छु। सराल चाहिँ यहीँ घर कता लुगा आउनु भएको छ अहिले दिपकले, अनि त्यहाँ आज आउनु भएको छैन, भोलि खान जानुभएको छ। अनि आज चाहिँ म एक्लै आएको छु। त्यही हो गाइस, सुरु हुन्छ, हेर्नुहोस् है अन्तिमसम्म के कति पर्छन् अनि कस्तो हुन्छ, टक्कलाई हेर्दै गर्नु है गाइस। अनि फाइनली चाहिँ म सराल डाँस्दैछु हिँतिनेर। भनेपछि सराल ल्याएको थिइनँ, भनेपछि गारमा कसले डाँसेको रहेछ न त्यही रहेछ। भनेपछि भेटाएको थियो, अनि भेटाउँছি त प्रयोग गर्नु पऱ्यो नि त। अनि एकदमै च्यात्त सराल थियो, अनि त्यो भेटाएँ। भनेपछि खालि हात आएको थियो दिपकले, अनि सराल राख्नु भएको थियो भेटाएन। अनि पछि टक्क लगाएर त्यही सराल युज गरेर अनि पछि यहीँ यहाँनिर राख्दैछु अहिले। भनेपछि कस्तो हुन्छ टक्क लगाएर एउटा मात्रै भेटाएको छु होइन, कता घुट्टा च्यात्त च्यात्त भएछ, घिनै मर्नु छ, पखाल पखाल बनाइदिनु डाँस्नु पऱ्यो। भनेपछि अब डाँस्छु। जय अनि दिपकले चाहिँ राख्नु भएको रहेछ, कहाँ हो त्यो ठाउँै बिर्सेले के, मैले थाहा भएन के, त्यही भएन चाहिँ अहिले त्यो डाँस्दैछु। ल हेर्नु होला अन्तिमसम्म। ल गाइस, फाइनली चाहिँ अब डाँसिसकेँ होइन सराल। भनेपछि अब दुई तिनवटा कुखुरा डाँसेको छु, अनि अरू चाहिँ डाँसिनँ अनि भेटाइनँ सराल। अनि त्यही हो गाइस। भनेपछि यस्तो अँध्यारो पनि हुनु लाग्यो यहाँ त, अस्ति भर्खर डाँसिनलाई त के गर्दा गर्दा अँध्यारो भइजान्छ। जाडो महिना होइन, टक्क लगाएर दिन छोटा हुन्छ नि त, रात लामो हुन्छ नि, एकैछिनमा रात पर्छन्। अनि त्यही भएर गाइस अनि मैले डाँसिसकेँ। त्यही भएर गाइस अब एकछिनमा घर जान्छु। अनि घर गइसकेपछि अनि टक्क लगाएर खाना खाएर चाहिँ म एकछिनमा आउँछु। एक दुईवटा कुट्का छन्। त्यही हो गाइस, बाई बाई अहिलेको लागि। अब फेरि म घर जान्छु, अनि फेरि आउँछु, उठाउँछु, कति पर्छन् टक्क लगाएर म हजुरले देखाउँछु। टक्क हजुरले चाहिँ टक्क हेरिदिनु होला है। ल ओके, फाइनली चाहिँ म टक्क लगाएर अब घर आइसकेको छु। देख्न सक्नुहुन्छ टक्क यता आगो बलिरहेछ, अनि टक्क बलिरहेको छ। अनि त्यही भयो गाइस। अनि मैले चाहिँ माछा ल्याएँ, अनि तिनवटा मात्रै ल्याएको छु, धेरै परेनन्। भनेपछि डाँसेको त्यहाँ परेनन् धेरै, थोरै पऱ्यो दुइटा देख्न सक्नुहुन्छ। ऊ यसमा छन्, ऊ एउटा देख्न सक्नुहुन्छ, एउटा यो भयो, अनि एउटा ऊ यो छ। अनि यसलाई म पढ्न लाग्छु अहिले। अनि एउटा चाहिँ ऊ यो हो, यति पऱ्यो, धेरै परेन। त्यो हो गाइस, यो भिडियो यदि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु जानु होला, यो भिडियो सेयर गरिदिनु होला। त्यही हो गाइस, म भोलिको लागि पनि हजुरहरूलाई नयाँ भिडियो ल्याउनेछु। अनि हजुरहरूले चाहिँ टक्क लगाएर मजासँग हेरिदिनु होला है त, सपोर्ट गरिदिनु होला। अनि त्यही हो गाइस, आजको लागि यति नै। Okay, good night.